स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथै अंग्रेजी वर्ष 2026 को पनि शुभकामना छ तपाईहरुलाई। म चाहिँ आज बहराइनको एभेन्युजमा पुगेको छु, किनकि यहाँ प्रत्येक सालमा अंग्रेजी सालमा चाहिँ यहाँ पटेका पड्काएर स्वागत गर्दो रहेछ। र जस म पनि यहाँ पुगेको छु र यहाँ मान्छेहरूको क्राउड कति छ र मान्छेहरू कति एक्साइटेड छन् म हेर्न यहाँ पुगेको छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कतिको एक्साइटेड हुँदो रहेछ यहाँको मान्छेहरू तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस्, यहाँ सबै मान्छेहरू एक्साइटेड छन्, सबैको हात माथि छ। ओ माई गड, पटेका पड्काउन सुरु भयो। वाउ, क्या बब्बाल गरी पटेका पड्काउन। र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तै के के देखाउँदो रहेछ, यहाँको कतिको माहौल तातिँदो रहेछ म तपाईँहरूलाई देखाउनेछु है त भिडियो। ओ यस्तो मजा आउँदो रहेछ कि जस एकदम रमाइलो हुँदो रहेछ। जुन पनि पटेका पड्काएर यो रङ्गिन तपाईँले भिडियो देख्दै हुनुहुन्छ। मान्छेहरू चाहिँ यति धेरै हुन्छ कि मान्छेहरू यति धेरै, हामी चाहिँ पस्नलाई यति गाह्रो गरी छिरेको हामी यो भित्र चाहिँ, किनकि मान्छेहरू धेरै भएपछि चाहिँ त्यो अब यो अब किनकि छ त्यहाँ एउटा गेट हुन्छ, गेट 2, गेट 3, गेट 1 त्यो चाहिँ छिर्ने ठाउँ चाहिँ छ। तर यति धेरै मान्छे भएको कारणले गर्दाखेरि उनीहरूले त्यहाँको सेक्युरिटीहरूले हामीलाई छिर्नु दिएन। खै त्यो किन हो, त्यो दुइटै खुल्ला भएको भए चाहिँ, सबै खुल्ला भएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो। तर यहाँभित्र मान्छे नआँटेको कारणले होला त्यस्तै लाग्यो मलाई। मान्छे त्यहाँ ठाउँै थिएन, यता पाइला राख्ने ठाउँ पनि थिएन। सो त्यही कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो सेक्युरिटीहरूले हामीलाई बन्द गरेको होला। किनकि दिउँसो 12-1 बजी दिउँसोदेखि नै यहाँ मान्छेहरू भित्र छिर्दो रहेछ उनीहरू ठाउँ ओगट्नको लागि। यति एक्साइटेड हुन्छ यहाँको लोकल मान्छेहरू। र पनि उनीहरूको काम हुँदैन, काम नभएको बेला छुट्टी हुन्छ बिहिबारमा। सो त्यही कारणले गर्दाखेरि उनीहरू सपिङ गर्दै उनीहरू अलिअलि खानाहरू लिएर, परिवारहरू लिएर, साना साना बच्चाहरू बोकेर भित्र आउँछन्। त्यही भएर यहाँ मान्छे त्यति अझै बाहिरपट्टि झन् त्यस्तै धेरै मान्छे उनीहरू यहाँभित्र छिर्नु नसकेर हामी चाहिँ जसो तसो ठेलाठेल गर्दै हामी भित्र चाहिँ छिर्यौँ। यस्तो बब्बाल छ माहौल यहाँ। यहाँ चाहिँ यहाँको लोकल त भइहाल्यो, तर अरू अरू अन्य अन्य विभिन्न देशहरूबाट आउनुभएका दिदीभाइ दाजुभाइहरू पनि हुनुहुन्छ। अनि धेरै छौँ हामी यहाँ नेपालीहरू पनि छौँ। हाम्रो चाहिँ अब नेपालमा वैशाख नयाँ वर्ष मनाउँछौँ, त्यस्तै यहाँ पनि अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ पटेका पड्काएर स्वागत गर्दछ। ठ्याक्कै 12 बजीदेखि अब आधी घन्टा जति पटेका पड्काउँछ त्यसरी नै तपाईँहरूले देखिसक्नुभयो, यस्तो रमाइलो भइरहेछ।
मान्छे त कति हो कति, अझ यो अरबी केटाकेटीहरू आम्मामा कराएर चिच्याएर टेकेर ठेलेर बाफ्रे, यिनीहरू त झन् डेन्जर हुँदो रहेछ। अनि जति त्यो पटेका पड्किन्छ उति चिच्याउने कराउने। त्यस अब केटाकेटीमा त्यस्तै हो। त्यस रमाइलो नै छ। यस अब यो नयाँ वर्षमा चाहिँ उनीहरू रमाइलो नै गर्दो रहेछ। यतिको रमाइलो चाहिँ हुनुपर्छ। अब हामी नयाँ वर्ष मनाउन जान्छौँ वैशाखतिर, अब कता कता हामी त अब प्रायः पिकनिक जाने, कहाँ घुम्नु जाने, त्यस्तै हुन्छ हाम्रो चाहिँ। यिनीहरूको चाहिँ अब यो एक जग्गा, अर्को जग्गा, अर्को जग्गा, अब 3-4वटा जग्गामा यसरी पटेका पड्काउँदो रहेछ। हामी चाहिँ यहाँ चाहिँ अलिकति राम्रो देखिन्छ कि भनेर आएको थियौँ, आयौँ। त्यस राम्रो छ। अनि उता अर्को योदेखि पनि नजिकै छ, यसको अझै अगाडिपट्टि त्यहाँ पनि एकदम बब्बाल पनि लामो लामो त्यो ठुल्ठुलो टावरतिर चाहिँ यसरी पड्काउँदो रहेछ। यस यहाँ चाहिँ हामी आएर रमाइलो भयो। तपाईँहरूले देखिसक्नु भएको छ पटेका कसरी पड्काइँदो रहेछ, कुन तरिकाले कतिको माहौल तातिँदो रहेछ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। ओ my God, ओ danger है, कलरवाला पुरा कलरवाला यो चाहिँ बबाल छ, रमाइलो छ नि यो। हेर यस्तो दामी खतरा लाग्यो मलाई चाहिँ। यो कस्तो कतिवटा यो पटेकाहरू चाहिँ कसरी लोड गर्दै लोड गर्दै पड्काउने हो कि के हो, अलरेडी फिट गरे हुन्छ कि पड्केको पड्केको म चाहिँ छक्क परेँ। बबाल बबाल बबाल। यस्तो बबाल भयो। अब यो पार्ट 1 हो, अब पार्ट 2 को लागि चाहिँ तपाईँहरूले वेट गर्नु होला। अनि अब लगभग पटेका पड्काउनु स्टप भएको जस्तो लाग्छ, सकिएको चाहिँ छैन। अब यहाँको एक लट यो चाहिँ सक्यो। अब अर्को 5 मिनट पछाडि चाहिँ फेरि अरू विभिन्न नक्साहरू देखाउनेछ यो पटेकाबाटै। तपाईँहरूलाई पार्ट 2मा देखाउनेछु। अब पार्ट 2 को लागि चाहिँ केही दिन वेट गर्नु होला।